सौगात दाइ, सौगात दाइ भनेर चिच्याउँछ।
कस्तो लाग्यो? Thank you so much, thank you आइदिनु भएकोमा, thank you.
हाम्रो समाजका लाउनुपर्छ। हाम्रो समाजमा
पुष्पालाई हामीले बिर्स्यौँ भनेर पनि भन्नुभयो।
मलाई पनि आएर भन्नु।
So it's a beautiful comment होइन, मलाई लाग्छ। र बाँकी दर्शकहरूले बोलिराख्नुपर्छ, अब कति बोल्नु म त।
कृषादी, अब आज शनिबार बिहानैको माहौल यस्तो होइन, शनिबार भन्ने बित्तिकै आज दिनभरिको माहौललाई लिएर चाहिँ कतिको उत्सुक हुनुहुन्छ, कस्तो हुन्छ होला? पानीले चाहिँ दर्शकलाई रोक्न सक्छ कि नै होला?
होइन, मलाई के लाग्यो भने यदि राम्रो चिज हेर्न चाहनुहुन्छ भने दर्शक चाहिँ यति स्ट्रङ हुनुहुँदो रहेछ कि पानी हावा हुरी केहीले रोक्दैन रहेछ होइन। मुड चाहिँ हो रहेछ, उहाँहरूले राम्रो सुन्नुभयो भने राम्रो तरिकाले एक्सेप्ट गरेर जानुहुन्छ, यदि राम्रो सुन्नु भएन भने चाहिँ जानुहुन्न। बाँकी यस्तो कुराले चाहिँ रोकेको भए त सम्भवतः बिहानै नहुनुपर्ने थियो यस्तो होइन। अब फुल अकुपेन्सी थियो, हाउसफुल थियो भने चाहिँ नरोक्ला, पानी पनि अलिक कम पर्दै हुन्थ्यो।
जस्तो मुभीलाई पुष्पा 2सँग कम्पेयर गरिराख्नु भएको छ, कतिको सक्सेस भयो जस्तो लाग्छ कृषाजीलाई एज अ डिरेक्टर?
होइन, धेरै कुराहरू सिक्न बाँकी छ, मैले धेरै कुराहरू गर्न बाँकी छ होइन। दर्शकको माया हो, उहाँहरूको मायालाई चाहिँ उहाँहरूले एउटा राम्रो सिनेमासँग कम्पेयर गरिदिनु भएको हो। फ्युचरमा आउने दिनहरूमा अझै योभन्दा राम्रो गर्छु। म चाहिँ मेरै आइडेन्टिटीबाट चिन्न चाहन्छु पिताम्बरकै निर्देशक भनेर होइन।
र प्रमोद सरको चाहिँ आज पनि उत्तिकै क्रेज देखियो, फ्यान फलोइङ उत्तिकै होइन, हिजो र आजको कस्तो भइरहेछ माहौल?
एकदमै रमाइलो। अनि यो भने नि मैले अनि यस्तो बर्सातमा पनि, यस्तो बारिस भइरहेको बेलामा पनि अडियन्सहरू आएर फिल्म हेरेर अनि यो इन्जोय गर्दै हुनुहुन्छ र फिल्मलाई यति तारिफ गर्दै हुनुहुन्छ। अब यो त अब के भन्नु, यसमा त के भन्ने लायकै छैन।
धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन, धेरै चलचित्रमा दर्शकले देख्नु पनि भयो, तर क्रेज चाहिँ यसमा बढी देखिएको जस्तो तपाईँलाई महसुस भयो कि नै अलिकति?
अभियसली मैले त फिल गरिरहेको छु हिजोदेखि नै। मैले हिजो पनि भने नि होइन, लाबिबमा मलाई फर्स्टचोटि त्यसरी माला लगाएर सल लगाएर 47 वर्ष पछाडि आएर सिनेमा हेर्नु भएको रहेछ उहाँ होइन।
मै भएन सर।
अनि सो यो कुराहरूले त झन् रेस्पोन्सिबिलिटिज बढाउने पनि हो होइन, सँगसँगै रेस्पेक्ट पनि हो। र यो माया फिजिकल्ली स्पटमा गएर देख्न पाउनु भनेको त एकदमै खुसीको कुरा हो यो चाहिँ।
परासीको दुईजना हिरोहरूले कर्लप्पै खानुभयो।
Thank you भन्न चाहन्छु यसमा।
सौगात दादा कस्तो भइरहेछ? आज हल भिजिट पनि गर्नुभयो होइन, अनएक्सपेक्टेड यस्तो पानीमा पनि दर्शक आएर सौगात दाईलाई पानीमै भिजाएर भए पनि लुछालुछ गरेर तस्बिरहरू खिच्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो यो माहौल चाहिँ?
हजुर हजुर, खुसी लाग्छ होइन, आफ्नो कामको यसरी मूल्याङ्कन हुँदाखेरि, यसरी दर्शकहरू आएर हेर्दाखेरि एकदम खुसी लागेको छ। पानी परिरहेछ होइन, त्यही पनि कसरी हुन्छ टाइम मिलाएर हेर्न आउनुभएको छ। सबैलाई चाहिँ एकचोटि हेर्न भनेर म आग्रह गर्छु। Thank you भन्न चाहन्छु सबैलाई।
सौगात दाईको चाहिँ होइन, हिजोदेखि नै दर्शकहरूले एकदमै डिमान्ड गर्नुभएको थियो, हल हलमा हामी जहाँ जहाँ पुग्यौँ।
हजुर
अब आज तपाईँ बिहानै आउनुभएको छ होइन, हिजो चाहिँ किन दाई किन मिस हुनुभयो?
हजुर,
हिजो धेरैले मिस गर्नुभएको थियो हिजो तपाईँलाई।
हिजो अर्कै पहिल्यै मैले उ गरिसकेको थिएँ एउटा काम, अनि उतातिर जानु पऱ्यो, तर आज चाहिँ आउँछु भनेको थिएँ मैले।
जस्तो फिल्ममा होइन, जब सौगात दाईको इन्ट्री हुन्छ त्यसपछि फिल्म चाहिँ झन् मजा आउँछ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ।
अब मन पराइदिनु भएको सबैले thank you भन्न चाहन्छु। अब डिरेक्टरको नै काम होला भन्छु म होइन, साथी सङ्गीहरू सबैको टिमको एनर्जी थियो त्यो, त्यसको लागि अब thank you भन्न चाहन्छु सबैलाई।
जस्तो कृषाजीलाई क्वेसन, प्रेस मिटमा पनि भएको थियो, फर्स्ट डेको कलेक्सनको बारे चर्चा है, देशभर हाउसफुल भइरहेछ, कस्तो वितरकहरू छ, कस्तो के कुरा भइरहेछ, त्यो एकचोटि डे वानको कलेक्सन बारे पनि कुरा भइरहेछ कि छैन एकचोटि?
त्यस्तो भइरहेको छ कि वितरक पनि हामी सँगसँगै बिहानदेखि बेलुकासम्म। अनि हिजो अब हामी त लन्चहरू गर्न नै भ्याएको थिएन नि त, सो त्यो हिसाब किताबको टाइमै भएको छैन।
हजुर,
अनि मेन त दर्शकको माया ती प्रत्यक्ष रूपमा पाउँदाखेरि त्यतातिर डाइभर्ट पनि भएको छैन कि। यदि हल नगएको थियो भने चाहिँ मैले प्रेसर दिन्थेँ होला, कति हिसाब किताब भयो भन्थ्यो होला। हलमा डाइरेक्ट माया पाइरहेको छु, त्यतातिर ध्यानै गएको छैन।
कति जति चाहिँ होला त डे वानको कलेक्सन जो सबै दर्शकहरूले यस्तो रुचाइदिइराख्नु भएको छ नि त, मुभी देशभर हाउसफुल भइरहेछ।
होइन, अब अकुपेन्सी राम्रो छ, सबैतिर हाउसफुल छ होइन।
हजुर,
अब ठ्याक्कै डेटा त बनाएको छैन मैले, सन्डे मन्डेतिर थाहा हुन्छ होला।
सौगात दादा अब आज दिनैभरि नै हल भिजिटमा लाग्नुहुन्छ कि अहिले बिहानको सोमा मात्रै हुनुहुन्छ तपाईँ?
के हलहरूमा जाने कुरा चाहिँ भएको छ, अहिले हामी जान्छौँ।
मलाई सौगातजीलाई नलिगयो भने पब्लिकले कुट्नुहुन्छ होला। हिजो पनि धेरै डिमान्ड थियो कि सौगातजीलाई किन नल्याए। मैले बाइस गरेर जस्तो फिल भइरहेको छ, त्यही भएर आज बिहान म आफै गएर उठाएर लिएर आएँ।
तर दुईजनामा फेरि अब आज प्रदीपजी छुट्नुभयो होइन, प्रदीपजी सौगातजी ए ए ए
होइन, प्रदीप जोइन गर्दैछ, जोइन ऊ हिजो राति 1 बजेको थियो नि त, सो लेट उठेछ। मैले तिमी यहाँ नआऊ, अब अर्कोमा आउला भनेको।
र कृषादीले चाहिँ यति राम्ररी सबै कुरालाई पोर्ट्रे गरिदिनु भयो, म्यानेज गरिदिनु भयो होइन, यति राम्रो आउटपुट निस्क्यो भनेर दर्शकहरूले प्रतिक्रिया दिइ नै रहनु भएको छ। उहाँको काम तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले कति पहिलादेखि काम गर्दै आउनुभएको होइन, के डिफ्रेन्ट पाउनुभयो पिताम्बर मार्फत?
हजुर, सबभन्दा पहिला त एकदम गाह्रो चुनौतीपूर्ण काम थियो यो होइन। देखिरहनु भएको छ त्यत्रो एक्टरहरूलाई सबैलाई चाहिँ नि आफ्नो आफ्नो ठाउँमा राखेर अब कसरी चाहिँ नि खुसी पार्ने भन्ने ठुलो चुनौती हुन्छ होइन। त्यसलाई नै अब त्यस्तो जमर्को गर्नुभएकोमा चाहिँ नि म भनौँ न के भन्नु, कसरी अब यो प्रशंसा गर्नु यो कुराको। र फिल्म पनि मैले भर्खरै पनि हेरेँ, थोरै मात्रै हेर्न पाएँ होइन, लास्टमा अलिकति
सबैले 10-10 सेकेन्ड हेर्न पाएको छ।
अनि त्यो छ। अनि अब पुरै हेरेपछि अझ मलाई भनौँ न केही भन्न सक्छु होला, तर अहिले हेर्दाखेरि चाहिँ नि एकदम एक्साइटेड भएँ म। दर्शकहरूको हुटिङ सबै एकदमै एकदमै राम्रो फिल्म बनेको छ जस्तो मलाई आफूलाई चाहिँ फिल भएको छ।
प्रमोद सरले चाहिँ हिजो परासीमा सुट भएको मुभी नचल्ने त कुरै हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यहाँ सुट भएको मुभी भयो अरे चल्ने नै पक्का हो।
हजुर, होइन, अब फिल्मै राम्रो बनेको छ नि त, त्यस कारणले उसले भन्न त्यो उसमा पनि ऊ आएको होइन, फिल्म नै राम्रो बनेको छ। परासीमा हुँदैमा त अब सबै फिल्म त थाहा छैन के हुन्छ होइन, तर जे होस् यो फिल्म चाहिँ नि राम्रो फिल्म बनेको छ भनेर चाहिँ मैले धेरैबाट पनि सुनेको छु। मैले पनि अब 10-15 मिनट हेरेर अनुसारले मैले पनि भन्न सक्छु, पक्का पनि दर्शकहरूले मन पराइराख्नु भएको छ।
फर the first time हलमा चाहिँ कस्तो फिल भयो धेरै पछि सिटी ताली, हामी बच्चा बच्चा हुँदा चाहिँ मम्मीहरूसँग फिल्म हेर्न जाँदा सिटीहरू बजिरहने, तालीहरू बजिरहने हुन्थ्यो नि त। अहिले चाहिँ धेरै पछि हिजो हामी बाहिरै हुँदा पनि सिटीको साउन्डहरू बाहिर आइरहेको थियो नि त होइन। अहिले हेर्दाखेरि पनि पुरा फिल्मी फिल्म हेरेको मजा चाहिँ आएको छ।
कल्पना गरेको पुरा हकिकत भयो।
मेरो लागि त यो ठुलो सपना पुरा भयो जस्तै भइरहेको छ।
ओके, हामी अर्को हलमा फेरि भेट्नेछौँ।
ओके, लास्टमा होइन, अब यो जाडोमा अलि माहौल बनाउनुलाई डायलग जाओस्
अहिलेलाई
दुईजनाको
डायलग
ल डिरेक्टर साहबको एक्सन कट सहित
रेडी?
Action action
एकछिन पछाडिबाट हल्न
रोलिङ रोलिङ होइन, एक्सन।
हवस् म्याम। त्यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष कहानी बनेर बाँच्नुपर्छ यो परासीमा।
पछाडिबाट डिमान्ड आइसक्यो त,
मैले सोध्नु पर्ने
डिरेक्टर यहीँ हुन्छ, डिरेक्टरलाई सोधेर गरे नि हुन्छ।
होइन साँच्चै भनेको मलाई कसरी भन्नु, मलाई त्यो आउँदै आउँदैन। त्यो फिल्म सकिने बित्तिकै सबै सकिहाल्छ।
राशिमा गरम हावावाला
गरम
मलाई यादै
बिर्सिने बानी के गर्नु, बिर्सिने बानी।
परासीको केमा के हावा,
परासीको राशिमा गरम हावा हाबी भएको देखे। यो प्रचण्ड
गर्मीमा शीतलहर चलाउने जिम्मा
ल डायलग, ल डायलग यताबाट जाऊ।
यसमा पनि मेन कुरा भनेको एउटा गर्भवती महिलाले होइन जे सङ्कट गर्न सक्छ, युद्ध गर्न सक्छ भन्ने झलक एउटा छ्यास मन छ।
मेरो
देश नेपालमा अहिले जुन सत्ता र शक्तिको आडमा हाम्रो देश चलाइरहेका केही त्यस्ता नेताहरू छन् नि, तिनीहरूको लागि साँच्चै हाम्रो देशमा अब एउटा पिताम्बर चाहिँ चाहिएको छ।
सौगात दाइलाई राजनीतिमा ल्याउने हो त?
सौगात दाइलाई यही नै पर्फेक्ट लाग्छ मलाई।
नेपालको राजनीतिमा परोस् भन्ने चाहन्छु हामी।
हाम्रो देशका नेताहरूले पनि हेर्नु, यो मुभी हेरेर केही न केही सिकुन्।
हाम्रो देशको कानुन चाहिँ साँच्चीकै अन्ध नै रहेछ।
ल डायलग त आफ्नो तपाईँहरूबाट।
ल एकैछिन, यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो भन्नु।
यो गर्मीमा शीतलहर
चलाउने
चाहिँ म हो है।
Thank you.
मन छ यो।
म त फ्यान भएँ।
प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
ल फेरि भन्नु।
यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।